आज चाहिँ म तपाईँहरूलाई जापानको सबै जमिनबाट कति भसाएर चाहिँ तलबाट बनाएको हुन्छ भन्ने एउटा सानो झलक देखाउन गइरहेको छु होइन। म अहिले भर्खर यहाँ ट्रेनबाट झरेँ। यो ट्रेन चढ्ने झर्ने प्लेटफर्म हो। यहाँबाट माथि हेर्नु सक्छ, हेर्नुहोस् है लिफ्ट कति लामो छ। आज यो केही प्राविधिक गडबडले गर्दाखेरि लिफ्ट चाहिँ बन्द भएछ। यता भर्याङबाट हिँड्दै जानुपर्ने भयो त यहाँबाट हिँड्दै जानुपर्ने छ। कति माथिसम्म पुग्नुपर्छ हेर्नुहोस् है त। हिँडेर जाँदाखेरि त यति भर्याङ चढ्दाखेरि चाहिँ पुरै थाकिन्छ हौ। My God, ल हेर्नुहोस् त। तपाईँले यहाँबाट फर्केर तलतिर हेर्नु त कति तल छ, झन्डै 3 तला जति होला। अब अझै सकेको छैन। यो आज लिफ्ट सब बन्द भएको रहेछ बिग्रेर, के भएछ कि नि। यहाँबाट फेरि हिँड्दै जानुपर्ने भयो। बल्ल यहाँबाट एक्जिट हुने ठाउँ आइपुगेँ। अब यता रिसेप्सन काउन्टर छ, यसो केही सोधपुछ गर्नु पऱ्यो भने यहाँ सोधपुछ गर्न सकिन्छ। यहाँबाट कार्ड हालेर यहाँबाट निस्किने। यता कन्भिनियन्स स्टोर पनि छ। त्यहाँबाट कतिहरू यहाँ रिसाइरहेको छ एउटा बुढा, किन रिसा हो, देशमा रिसाइरहेको छ। यहाँ ट्रेन चढ्दाखेरि टिकट काट्ने ठाउँ यहाँ छ। यहाँ सानो सानो मिठाई पसलहरू पनि छ। त्यहाँनिर भेन्डिङ मेसिन, बच्चाहरूले खेल्ने गेम, यहाँ पनि सानो मिठाई पसल बेचेर बसिरहेको छ। अब यहाँबाट हिँडेर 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 गएपछि त्यहाँ अझै फेरि लिफ्ट चढेर माथि निस्केपछि अनि बल्ल बाहिर निस्किने हो। अब यहाँनिर एटिएम छ, ह्याकुएन सप, विभिन्न पसलहरू, मान्छेहरू सबैजना आफ्नो गन्तव्यतिर हिँडिरहेको छ। यहाँ एउटा पसल। यहाँबाट छिरेर तल झर्नुभयो भने फेरि अर्को ट्रेन छ। यहाँबाट छिरेर यो ट्रेन छिर्ने गेट भयो। यहाँबाट छिरेर तल झर्नुभयो भने त्यहाँ फेरि अर्को ट्रेन छ, अर्को लाइन, छुट्टै लाइन हो यो चाहिँ फेरि। यो म आएको लाइन छुट्टै हो, यहाँ आएको लाइन छुट्टै, त्यताबाट पनि छिर्न सकिन्छ। यहाँ चाहिँ लिफ्ट चलिरहेको छ है। यहाँ र फेरि यहाँ माथि जानुपर्छ होइन त माथि। यहाँ माथि चाहिँ पुरै सहर हो होइन, सहर छ, रोड छ, गाडीहरू कुदिरहेको छ, मान्छेहरू हिँडिरहेको छ। तल चाहिँ पुरै फेरि अन्डरग्राउन्ड सबवे के। बल्ल बल्ल आइपुग्नु थालेँ। यहाँबाट उक्लेपछि यो लिफ्ट चढेपछि बल्ल बाहिर निस्किन्छ।
地上階への上りエスカレーターです。This escalator is going up to the ground floor.
बाहिर निस्किँदा तल ट्रेन चढ्ने ठाउँबाट बाहिर निस्किँदाखेरि मलाई सरासर हिँडेर आउँदाखेरि 4 मिनट 40 मिनट लागेको छ। यहाँ माथि हेर्नुहोस्, यहाँ माथि पुरै सहर हो है, यत्रो रोड हो यो, ठुलो रोड। यहाँ गाडीहरू हिँडिरहेको छ, यहाँ वरिपरि हेर्न सक्नुहुन्छ, वारिपारि सबै रोड हो है। यहाँ सहरको बिचबाट चाहिँ ठुलो खोला बग्छ, एकदम सफा कञ्चन खोला होइन। ल हेर्नुहोस्, यहाँ तल गएपछि अन्डरग्राउन्ड रेल, गजब छैन त? गजब छ नि है।